आदरणीय महानुभावहरू, गोविन्द केसीज्यू, योभन्दा पहिला तपाईँ अनसन बस्न आउनुभयो, तपाईँले भन्नुभयो यहाँ विश्वविद्यालय किन चाहियो, टिचिङलाई बनाउनु पर्यो, बीपीलाई बनाउनु पर्यो, मनमोहनलाई बनाउनु पर्यो। गोविन्द केसीज्यू, के सुदूरपश्चिम नेपालको सिमानाभित्र पर्दैन भन्ने कुरा समेत म तपाईँलाई आग्रह गर्न चाहन्छु। म आग्रह गर्न चाहन्छु, सुदूरपश्चिम जब जब जागेको छ आफ्ना मुद्दालाई स्थापित गरेको छ। म आग्रह गर्न चाहन्छु, कुनै मुद्दामा तपाईँको असहमति थियो भनेपछि तपाईँ सिंहदरबारमा अनसन बस्नुपर्ने थियो, तपाईँले संसद भवनमा बस्नुपर्ने थियो। तपाईँ यहाँ आउनुभयो, तपाईँ न्यु खोज्न आउनुभयो। तपाईँले भन्नुभएको थियो गेटालाई विश्वविद्यालय बनाउनुहुन्न, गेटालाई विश्वविद्यालय बनाउनुहुन्न भन्ने तपाईँको सपना हामी पुरा हुन दिनेवाला छैनौँ। खबरदार गोविन्द केसीज्यू भन्ने कुरा हार्दिक आग्रह चाहन्छु। म हार्दिक आग्रह गर्न चाहन्छु, तपाईँ डाक्टर हो, तपाईँले धेरै सेवा गर्नुभएको छ, तपाईँलाई म अपशब्द बोल्दिनँ। डाक्टर साहब, तपाईँ अनमेरी मान्छे हो, तर प्लिज डाक्टर साहब गो ब्याक काठमाडौँ भनेर पनि हामी चाहन्छु। म भन्न चाहन्छु, हामी सङ्घर्ष समितिका साथीहरू, गेटाका साथीहरू, सुदूरपश्चिमका साथीहरू भन्न चाहन्छौँ, तपाईँ अनसन आफ्नो तोड्नुहोस्, तपाईँ गेटामा आउनुहोस्, हामीलाई आशीर्वाद दिनुहोस् भन्ने कुरा समेत तपाईँसँग आग्रह गर्न चाहन्छु। डाक्टर गोविन्द केसीज्यू, म सरकारलाई पनि भन्न चाहन्छु, कतै यो हलो अट्काएर गोरु पिट्ने काम त होइन, कतै यो गोविन्द केसीलाई उस्काउने काम त होइन। म आग्रह गर्न चाहन्छु, सरकारका शिक्षा मन्त्री सस्मित पोखरेलले भन्नुभएको छ, म उहाँको विद्यार्थी हो, उहाँको प्रिय मान्छे हो, ए सस्मित सर, म पनि गोविन्द केसीलाई मान्ने मान्छे हो, तर सुदूरपश्चिमको विश्वविद्यालयमाथि धावा बोल्दै गर्दाखेरि हामी मान्दैनौँ उहाँलाई भन्ने कुरा समेत हामी पुष्टि गर्न चाहन्छौँ। उहाँले भन्नुभएको छ, उहाँको एउटा मुद्दा महत्त्वपूर्ण मुद्दा छ, सबै नियुक्तिहरू बदर हुनुपर्छ भन्नुभएको छ। म हार्दिक आग्रह गर्न चाहन्छु, तपाईँ अदालत जानुहोस्, तपाईँ सिंहदरबार बस्नुहोस्। अस्ति नेपाल सरकारले भिसी र रजिस्ट्रारलाई पदमुक्त गर्दाखेरिमा भिसी रजिस्ट्रार आउनु पर्यो भनेर तपाईँ किन अनसन बस्नु भएन? तपाईँलाई यो मेरो प्रश्नवाचक चिन्ह खडा हो सङ्घर्ष समितिको भन्ने कुरा तपाईँलाई आग्रह गर्न चाहन्छु। गोविन्द केसीज्यू, तपाईँप्रति हाम्रो लगाव छ, माया छ, ममता छ। कुनै बेला तपाईँ अनसन बस्दाखेरिमा हामीले तपाईँलाई राम्रो भनेर तपाईँको पक्षमा दिएका हौँ, तर आज तपाईँले धावा बोल्नुभएको छ। म अझै नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, कतै यो 2 अर्ब 53 करोड बजेट तुहाउने खेल त होइन, कतै यो बजेट तुहाएर फेरि एक वर्ष पछाडि पर्ने खेल त होइन। यदि यो खेल हो भनेपछि खबरदार भन्दै पुनः तपाईँहरूलाई उपस्थितलाई हार्दिक नमन गर्दै, तपाईँलाई धन्यवाद गर्दै, हात जोडेर नमन गर्दै, रिक्सावाला साथीहरू आउनु भएको छ, प्लिज गेटा चल्दै गर्दा के हुन्छ भन्छन्, गेटा चल्दै गर्दा सुदूरपश्चिम बन्छ, गेटा चल्दै गर्दा 600 बेडको अस्पताल बन्छ, गेटा चल्दै गर्दा दिल्लीमा गएर बरेलीमा गएर जनताले ज्यान गुमाउनु पर्दैन, गेटा चल्दै गर्दा पाठेघरको क्यान्सर भएका महिलाहरूले आफ्नो ज्यान गुमाउनु पर्दैन, गेटा चल्दै गर्दा सुदूरपश्चिम मेडिकल हब हुन्छ, गेटा चल्दै गर्दा सुदूरपश्चिम अस्पताल मेडिकलको रिसर्च सेन्टर हुन्छ। त्यसैले हामीले गेटा बनेका हौँ। म आग्रह गर्न चाहन्छु, पत्रकार साथीहरूले यो मुद्दा उठाउनु भएको हो, यहाँका मान्छेले उठाएका हुन्, विशेष गरेर पत्रकार साथीहरूको ठुलो योगदान छ। त्यसैले कुनै पनि भ्रममा नपरेर हामी गोविन्द केसीको व्यक्तिगत विरोधी होइनौँ, गोविन्द केसीको नियतिको विरोध हो हामी। उहाँले भन्नुभएको छ गेटामा किन चाहियो, किन चाहियो भन्नुहुन्छ उहाँ, गेटामा किन चाहियो? हामी गेटामा औषधि उपचार गर्न नपाएर सुदूरपश्चिमका मान्छेहरू मर्दैछौँ, त्यसैले गेटा चाहियो भन्ने कुरा राख्दै सरकारलाई पनि पुनः मेडिकल पढाइ हुनुभन्दा पहिला नै 300 शैय्याको सुनिश्चितता गरेर अगाडि बढ्नका लागि हार्दिक आग्रह गर्दै तपाईँहरूको उपस्थितिलाई, विशेष गरेर पत्रिका साथीहरूको गेटाको सही सङ्घारीको अछाम सेवा, कालिका अछाम सेवा समाजको जो जो जहाँबाट जोडिनु भएको छ, जसरी हामी झाडी सफाइ गर्दैछौँ त्यसरी नै हामी यो भित्रको फोहोर पनि सफा गर्ने वचनबद्ध गर्दै आजको